र कम्युनिस्टकै आवरण देखाएर भए पनि जुन शक्तिले तपाईँको नेकपालाई जोडेको छ त्यही शक्तिले नै नेकपालाई नै विखण्डन गर्न सक्ने स्थितिमा चाहिँ नेपालको राजनीति अगाडि बढेको देखिन्छ। यो तपाईँको तत्काल जेल पर्नुपर्ने देखिन्छ हेर्नुहोस्। र यिनीहरूले गरेका गैरजिम्मेवार कामको कारणले पनि उनीहरूले चाहिँ दण्डित हुनुपर्ने देखिन्छ। न सत्ता पक्ष छ र अहिले के छ भने द्रव्य पक्ष मात्रै हाबी भएको छ। जति पनि क्रियाकलापहरू तपाईँको चाहिँ सतहमा आएका र भित्री रूपमा जति पनि क्रियाकलापहरू भइरहेका छन् यसले चाहिँ यो व्यवस्थाकै परिवर्तनको सङ्केत चाहिँ दिइरहेको छ। यिनीहरूमा कुनै नैतिकता, कुनै जिम्मेवारी बोधै छैन हेर्नुहोस्। एमसीसी प्रकरणदेखि लिएर होली वाइन प्रकरणदेखि लिएर केकको प्रकरणदेखि लिएर गोकुल बास्कोटाको तपाईँको चाहिँ अडियो टेप अथवा तपाईँको भ्रष्टाचारको जुन प्रकरण बाहिर आएको छ, यसले के देखाउँछ भने दलहरू चाहिँ कुनै नीति र सिद्धान्तभन्दा गिरोहबाट चलिरहेका छन्। चाहे तपाईँको झापा आन्दोलनको कुरा भन्नुहोस्, चाहे माओवादीको कुराहरू भन्नुहोस्, विदेशी शक्ति केन्द्रको चाहिँ एउटा छौडाको रूपमा चाहिँ यिनीहरू चाहिँ क्रियाकलाप गरिरहेका छन् र नेपाललाई डस्ने काम गरिरहेका छन्। अब यस होइन
गैर जिम्मेवारपूर्ण अभिव्यक्ति होइन यो। तपाईँलाई के लाग्छ, पूर्व राजा ज्ञानेन्द्रले ट्रम्पलाई भेटे या भेटेनन्? आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक पेसल निरौला हामीसँग हुनुहुन्छ। पेसल सर, स्वागत छ यहाँलाई।
एकदम। ल, हामी फेरि नयाँ विषयमा हामी विमर्श गर्दैछौँ। अब यसका लागि म धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय प्रधानमन्त्रीले गोकुल बास्कोटाको बचाउ गर्दै त्यो भिडियो आधिकारिक होइन, नक्कली भिडियो हो भन्ने अभिव्यक्ति दिनुभयो। यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति होइन यो।
अब यस एकदमै अत्यन्त गैर जिम्मेवार र खेदपूर्ण तपाईँको अभिव्यक्ति हो। प्रधानमन्त्री जस्तो मान्छेले राज्यमा भएका व्यथितिहरू अथवा भ्रष्टाचार भयो यस्ता विकृति र विसङ्गतिको विरुद्ध राज्यलाई नियमन गर्नुपर्ने, राज्यलाई बाटो देखाउने मान्छेले नै यस्ता तपाईँको भ्रष्टाचारका प्रकरणहरूमा चाहिँ यो नक्कली चाहिँ भिडियो हो, अरूले नै बनाएको चाहिँ हो भन्ने खालको जुन अभिव्यक्ति दिएका छन्, यो अत्यन्त निन्दनीय र खेदजनक छ। किनभने तपाईँको यो यसलाई मैले स्वाभाविक पनि तपाईँको के रूपमा लिएको छु भने अहिले हाम्रो शासन व्यवस्थामा जति पनि मानिसहरू पुगेका छन् उनीहरू चाहिँ तपाईँको मान्छेको हत्या गर्ने, मान्छेलाई चाहिँ तपाईँको अपहरण गर्ने र मानवतामाथि नै धावा बोल्ने मान्छेहरू चाहिँ तपाईँको अहिले सत्तामा पुगेका छन्। हेर्नुहोस्, चाहे तपाईँको झापा आन्दोलनको कुरा भन्नुहोस्, चाहे माओवादीको कुराहरू भन्नुहोस्, हेर्नुहोस्। अब त्यस्तो निर्मम तपाईँको कार्य गर्ने मान्छेहरूबाट यस्तो भ्रष्टाचारको कुराले उनीहरूलाई केही पनि छुँदैन हेर्नुहोस्, न धर्मले छुन्छ न कुनै कुराले पनि उनीहरू छुन्छ। उनीहरू तपाईँको चाहिँ एउटा संस्कृतमा भनाइ छ, एकलज्जा परित्याज्यम सर्वत्रम विजयी भवेत्, अर्थात् एउटा लाज त्यागेपछि मानिसले सबैतिर आफूलाई विजय देख्छ भन्ने तपाईँको त्यो संस्कृतको त्यो भनाइ छ। र यिनीहरूले लाज घिन त्यागेर चाहिँ जुन रूपले चाहिँ यो क्रियाकलाप गरिरहेका छन्, यो अत्यन्त राज्य व्यवस्था, एउटा मर्यादित राज्य व्यवस्था, कानुनी राज्य व्यवस्था, लोकतान्त्रिक राज्य व्यवस्थाको खिलाफमा छ। र वास्तवमा साँच्चै भन्ने हो भने अहिले नेपालमा न प्रतिपक्ष छ न सत्ता पक्ष छ र अहिले के छ भने द्रव्य पक्ष मात्रै हाबी भएको छ। र अहिले कुनै पनि दलको तपाईँको केन्द्रीय अथवा शीर्ष नेतृत्वहरूमा चाहिँ नीति र नैतिकता विहीन भएको हुनाले यो गणतन्त्र पनि को तस्बिरले पनि त्यही देखाउँछ। तपाईँलाई अर्को कुरा म के राख्न चाहन्छु भने गणतन्त्रका दुईटा नायकहरूलाई चाहिँ विशेष गरी चर्चामा लिइन्थ्यो। एउटा तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला, एउटा प्रचण्डलाई नै यसको चाहिँ नायकको रूपमा चाहिँ लिइन्थ्यो। र तपाईँको भ्रष्टाचार शिरोमणि गिरिजाप्रसाद कोइराला र हिंसा शिरोमणि प्रचण्डलाई तपाईँको गणतन्त्रले नायक मान्छ भने यी दुवै चरित्रहरू चाहिँ अहिलेको शासन व्यवस्थाले चाहिँ बोकेर हिँडेको छ। किनभने चरम भ्रष्टाचार पनि त्यत्तिकै बढेको छ, मानिसको हत्या, हिंसा, जीव धनको कुनै पनि सुरक्षा चाहिँ छैन हेर्नुहोस्। अहिले यिनीहरूले ठुलो काम नगरे पनि कमसेकम बलात्कार भयो, चोरी भयो, मान्छेको, राज्यको, नागरिकको जीव धनको त सुरक्षा गर्नुपर्ने, त्यो पनि गरिराखेका छैनन् र तपाईँको धेरै हत्या बलात्कारका घटनाहरू घटिराखेका छन्। त्यसैले यो चाहिँ राज्य व्यवस्था पूर्ण रूपले असफल भएको चाहिँ द्योतक हो हेर्नुहोस्।
पेसल सर, यही विषय राख्दै गर्दाखेरि श्वेतपत्र जारी गरेको श्वेतपत्रमा सत्तारूढ दलकै नेताले आलोचना गरेका छन्।
हजुर हजुर हजुर,
जो मन्त्री नै थिएन उसैलाई चाहिँ गलत निर्णय लिएको भनेर श्वेतपत्रमा उल्लेख गरियो भनेर आक्रोश व्यक्त गरिएको छ जनार्दन शर्माको विषयले। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, अब यिनीहरूमा कुनै नैतिकता, कुनै जिम्मेवारी बोधै छैन हेर्नुहोस्। र तपाईँको यत्रो
जो मन्त्री नै छैन उसैले सही गर्यो भन्ने खालको विषय।
उसैले सही गरौँ भन्ने खालका यस्ता गलत चिजहरू चाहिँ छन्। अब यसले के देखाउँछ भने मित्र, तपाईँको नेकपाभित्रको शक्ति सङ्घर्षलाई पनि यसले इङ्गित गरिरहेको छ। जो तपाईँको चाहिँ एमसिसी प्रकरणले पनि त्यो कुरा आएको छ भने अर्को ज्यादै निन्दनीय र खेदजनक चाहिँ तपाईँको हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीले तपाईँको जन्मदिनमा, आफ्नो 69औं जन्मदिनमा चाहिँ नेपालको तस्बिर बनाएर केक काट्ने र हाम्रो केक चाहिँ हाम्रो संस्कृति विरुद्धको, हाम्रा सगुन दिने, दही दिने अथवा हाम्रा आफ्नै संस्कार र संस्कृति हुँदाहुँदै पनि यो पश्चिमा क्रिस्चियन संस्कृति चाहिँ उहाँले ल्याएर यसमा पनि उहाँ विवाद पर्नुभएको छ। त्यसैले अहिले राज्य व्यवस्था चाहिँ के देखिन्छ भन्दाखेरि अब तपाईँको चाहिँ तिनै नेकपाभित्रै नै शक्ति सङ्घर्षको टकरावको रूपमा देखिन्छ र त्यसैले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ र प्रधानमन्त्रीले अब सत्ताको बागडोर सम्हाल्नु हुँदैन भन्ने खालका यावत विषयहरू पनि आएका छन् र नेकपाभित्रै सचिवालयको तपाईँको निर्णय मान्नुपर्छ र म मान्दिनँ भन्ने चाहिँ विवादमा पनि यो चाहिँ चरम रूपले आएको हुनाले यो के थियो भने विघटनको सगारतिर चाहिँ यो चाहिँ देखिरहेको छ। हेर्नुहोस्।
अहिले नेकपा पार्टी फुट्न सक्छ, यो वामदेवको विषयलाई लिएर जुन चर्चा उठेको छ यसले चाहिँ ठुलो विग्रह पैदा गरेको छ र यो चाहिँ फुट्न सक्छ, टुट्न सक्छ भन्ने अड्कलबाजीहरू भइराख्दाखेरि तपाईँले पनि कता कति त्यतैतिर सङ्केत गर्नुभयो।
हजुर, होइन, यो
यो विवाद के हो र किन नेकपाभित्र यस्तो स्थिति पैदा भएको छ भन्नेमा तपाईँलाई के लाग्छ?
अब तपाईँको के देखिन्छ भन्दाखेरि माथिल्लो सदनका लागि एक सिटको लागि जुन संसद सदस्य छ त्यसमा चाहिँ अहिलेको अर्थमन्त्री युवराज ज्ञावलीलाई ल्याउने, के युवराजलाई ल्याउने र तपाईँको चाहिँ या वामदेवलाई ल्याउने भन्ने, अर्थात् यसले के देखाउँछ भन्दाखेरि त्यहाँभित्र चाहिँ प्रचण्ड र ओलीको चाहिँ ध्रुवीकरण चाहिँ सुरु भएको चाहिँ देखिन्छ।
खतिवडा
हेर्नुहोस्, यसले पनि यो देखाइराखेको छ। र चुनाव हारेको मान्छेलाई चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गरेरै भए पनि उसलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाउने सम्मका तपाईँको खेलहरूले यसलाई के देखाउँछ भन्दाखेरि यो अहिलेको तपाईँको निर्वाचित सांसदहरू, निर्वाचित तपाईँको चाहिँ जनप्रतिनिधिहरूबाट तपाईँको यो क्रियाकलाप हुन नसक्ने र एउटा जोखिमपूर्ण तपाईँको चाहिँ उसमा चाहिँ नेपालको राजनीतिलाई अगाडि बढाउने। अब त्यसले पार्टी टुटफुटको कुरा त किनभने वामदेव गौतम पहिले पनि पार्टी फुटाएरै तपाईँको आउनुभएको र फेरि अहिले नेकपाभित्र अथवा एमालेभित्र आएर चाहिँ अहिले यो देखिन्छ भने त्यहाँ पनि तपाईँको यसले ध्रुवीकरण देखाउँछ। र किनभने यदि नेपाली काङ्ग्रेस प्रतिपक्ष बलियो भएर चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने स्थितिमा नेपाली काङ्ग्रेस नरहेको र नेपाली काङ्ग्रेस चाहिँ करिब करिब मृत अवस्थामा रहेको चाहिँ नेपाली काङ्ग्रेस देखिन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा अहिले कुनै पनि मान्छेले तपाईँको राष्ट्रका जल्ला बल्ला मुद्दाहरू नउठाएर केवल तपाईँको चाहिँ तपसिलका मुद्दाहरू मात्रै उठाइरहेका छन्। त्यसैले अब तपाईँको शक्ति केन्द्रको चाहिँ तपाईँको के देखिन्छ भने अब कम्युनिस्टकै आवरणमा भए पनि अब यी कति कम्युनिस्ट हुन् भन्ने कुरा त यो भन्नै परेन होइन, र कम्युनिस्टकै आवरण देखाएर भए पनि जुन शक्तिले तपाईँको नेकपालाई जोडेको छ त्यही शक्तिले नै नेकपालाई नै विखण्डन गर्न सक्ने स्थितिमा चाहिँ नेपालको राजनीति अगाडि बढेको देखिन्छ।
जस्तो पछिल्लो समय धेरैवटा विषयहरू आलोचनाहरू भइराखेका छन्, विभिन्न काण्डहरू भइराखेका छन्, तर त्यो कुराबाट सफाइ लिने या त्यसलाई स्वीकार गर्ने र जनतासँग माफी माग्ने भन्दा पनि थप त्यसैलाई फेरि रक्षा गरेर अभिव्यक्ति आउने कुराले अब प्रधानमन्त्रीको पदीय स्थिति नै धरापमा पर्यो भनिरहेका छन् मान्छेहरू।
हजुर हजुर,
यो सरकार ढल्छ, प्रधानमन्त्री हट्छन् भन्ने विषय अहिले चाहिँ निकै चर्चा छ, के छ त?
अब यो होइन, यो त होइन नि, खड्ग प्रसाद ओली त तपाईँको अहिले सडकमा हिँडेका तपाईँको चारजना मान्छेलाई तपाईँले प्रश्न गर्नुभयो भने कसैले पनि मन पराउँदैन, एउटा छिची र दूर दूरको पात्र बन्नुभएको छ। अब यो तपाईँको टेक्निकल्ली मात्रै यो सरकार अहिले तपाईँको कार्यान्वयनमा छ र त कम्प्लिट रूपले यो सरकार मात्रै होइन, यो व्यवस्थै असफल भइसकेको छ। हेर्नुहोस् किन।
तर बाहिर हेर्दा जे खालको आलोचनाहरू हुने गरेका छन्, पार्टीका बैठकहरू र दुईटा नेताले दिने अभिव्यक्तिहरूमा त फेरि पार्टी एक ढिक्का छ, फरक मत भए पनि हामी पार्टी एक ढिक्का छ भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्।
हजुर, अब तपाईँको यो बाहिर अभिव्यक्ति त तपाईँले एउटा आफ्नो तपाईँको अब जस्तै तपाईँको फटायरले पनि त आफ्नो पक्षमा त तपाईँको दलिल पेस गर्नु कुनै अनौठो कुरा भएन। र तपाईँको अहिले जति पनि जस्तो राष्ट्रपतिलाई अधिकार दिनेदेखि लिएर तपाईँको वामदेवलाई चाहिँ फेरि संविधान संशोधन गरेर चाहिँ सांसद बनाउनेदेखि लिएर उसलाई महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा जति पनि आएको छ, यो अत्यन्त खेदजनक र निन्दनीय कुरा हो। उहाँहरूले बनाएको संविधान उहाँहरूले एकदम आफूलाई यसलाई उपलब्धिको रूपमा हेर्ने उहाँहरूको जुन दृष्टिकोण छ, यो दृष्टिकोणै उहाँहरूकै कारणले तपाईँको चाहिँ यो अहिलेको अवस्था चाहिँ अझ तपाईँको गलत तपाईँको बाटोतिर गइरहेको छ। त्यसैले अब तपाईँको स्थिति के देखिँदैछ भन्दाखेरि एमसीसी प्रकरणदेखि लिएर होली वाइन प्रकरणदेखि लिएर केकको प्रकरणदेखि लिएर गोकुल बास्कोटाको तपाईँको चाहिँ अडियो टेप अथवा तपाईँको भ्रष्टाचारको जुन प्रकरण बाहिर आएको छ, यसले के देखाउँछ भने दलहरू चाहिँ कुनै नीति र सिद्धान्तभन्दा गिरोहबाट चलिरहेका छन्। त्यसैले त्यही गिरोहकोले चाहिँ के गरिरहेको छ भने हरेक पार्टीभित्र, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे तपाईँको यो नेकपा भन्नुहोस्, यिनीहरूमा के देखिन्छ भन्दाखेरि आफ्नो गिरोहले पार्टी अथवा सत्ता क्याप्चर गर्ने र त्यसमा चाहिँ भ्रष्टाचार लगायत जेसुकै जुनसुकै हत्कण्डा अपनाएर पनि तपाईँको चाहिँ आफू चाहिँ सत्तामा रहिरहने जुन यो प्रवृत्ति देखिन्छ, यो चाहिँ नेपालप्रतिकै तपाईँको चाहिँ विरुद्ध छ। र नेपालको एउटा तपाईँको जिम्मेवार कुनै पनि नागरिकले गर्न नसक्ने काम चाहिँ सत्ताले गर्छ भने यो सत्ता कसको सत्ता हो? र उनीहरूका क्रियाकलाप हेर्दाखेरि के देखिन्छ भने यिनीहरू चाहिँ विदेशीहरूको चाहिँ गोटीको रूपमा चाहिँ देखिएका छन्। त्यसैले अहिले के देखिन्छ भन्दाखेरि कुनै पनि विदेशीहरूको बाह्य शक्तिको चाहिँ आडमा चाहिँ यहाँका शक्ति केन्द्र भन्नुहोस्, यहाँको तपाईँको काङ्ग्रेस भन्नुहोस्, यहाँको नेकपा भन्नुहोस्, जति पनि छन् विदेशी शक्ति केन्द्रको चाहिँ एउटा छौडाको रूपमा चाहिँ यिनीहरू चाहिँ क्रियाकलाप गरिरहेका छन् र नेपाललाई डस्ने काम गरिरहेका छन्। यसबाट राष्ट्रले तत्काल चाहिँ तपाईँको निकास दिनुपर्छ र राष्ट्र चाहिँ जहिले पनि यो तपाईँको सङ्क्रमणकालीन अवस्थामा रहन सक्दैन। त्यसैले सम्पूर्ण तपाईँको यहाँको मानिसहरू मिलेर के गर्नुपर्छ भने नेपाललाई चाहिँ एउटा राष्ट्रिय एजेन्डा, शक्ति सन्तुलन र चीन भारत मैत्रीको रणनीतिमा नेपाललाई अगाडि बढाएर चाहिँ यो चीन र भारतको अहिले सबैभन्दा महत्त्वपूर्ण रणनीतिको केन्द्र नेपाल बनेको छ। त्यसबाट लाभ लिने खालको चाहिँ हामीले चाहिँ तपाईँको विषयलाई चाहिँ अथवा कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। यसका लागि चाहिँ हरेक शक्तिले चाहिँ कार्यक्रमसहित चाहिँ अगाडि आउनुपर्छ। अहिले
पेसल सर, तपाईँले यसो भन्दै गर्दाखेरि विदेशीका छौडाहरूले चाहिँ यहाँ जगजगी गरिराखेका छन्, यो टिक्दैन भन्ने खालको तपाईँले विषयवस्तु राखिरहँदा नेताहरूको काम कारबाही, पार्टीहरूको काम कारबाही र जनताको असन्तुष्टिको यही खैला बैलाका बीचमा पूर्व राजा पनि अर्को छौडा रुँगेर दिल्लीमा बसेका छन् भन्ने भनाइ छ, के भन्नुहुन्छ यो विषय?
हजुर हजुर अब यो हामीले त पटक पटक यो कुरा उठाएका छौँ, चाहे राज संस्था भन्नुहोस्, चाहे यहाँका दल भन्नुहोस्, चाहे यहाँको सेना भन्नुहोस्, सम्पूर्णले चाहिँ राष्ट्रिय कार्यक्रम र नेपाललाई नै मूल केन्द्र बनाउनुपर्छ। कुनै पनि शक्तिले तपाईँको बाह्य तपाईँको चाहिँ ढोका चार्ने, तपाईँको विदेशीहरूका ढोका चारेर नेपालको समस्या समाधान हुँदैन।
तपाईँलाई के लाग्छ, पूर्व राजा ज्ञानेन्द्रले ट्रम्पलाई भेटे या भेटेनन् तपाईँको जानकारी?
अब यो भेट्नु नभेट्नु कुनै तपाईँको ठुलो कुरा होइन र भेट्न पनि सक्छन्, त्यसमा कुनै अनौठो कुरा भएन। तर मूल कुरा के हो भन्दाखेरि तपाईँको अमेरिकन राष्ट्रपति ट्रम्पको कार्यक्रममा चाहिँ त्यो कुरा छ कि छैन भन्दाखेरि मलाई भए जस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्, पूर्व राजाको भेटघाटको कार्यक्रममा त्यति तपाईँको भए जस्तो लाग्दैन। तपाईँलाई म एउटा 46 साल पछिको एउटा दृष्टान्त दिन चाहन्छु।
तैपनि दिल्लीसँग शरण त पर्न खोजेकै हुन् कि भन्ने मानिसहरूले अड्कलबाजी गरेका छन्।
अब त्यो त तपाईँको
यत्रो हिन्दूहरूको महान पर्व शिवरात्रि यहाँ छोडेर उनी भारतमा घुमिरहेका छन्।
अब यो त तपाईँको केही त तपाईँको खिचडी पाकिराखेको देखिन्छ होइन। त्यो खिचडीको उपजको रूपमा योभन्दा अगाडि तपाईँको चाहिँ राजाको तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ भारत भ्रमण, त्यसपछि अहिलेको दिल्ली भ्रमण लगायतको भ्रमणहरूले चाहिँ यो खिचडी पाकिरहेको छ र नेपालको चाहिँ हितमा दुवै छिमेकीहरूको संवेदनशीलता बुझेर तपाईँको नेपालको पक्षमा सबै शक्तिले चाहिँ काम गर्नुपर्छ र हामीले चाहिँ विदेशीहरूकै इसारामा विदेशीहरूकै उद्देश्य पूर्तिका लागि चाहिँ हामीले कसैले पनि काम गर्न पाइँदैन र त्यो गर्ने अधिकार कसैलाई पनि छैन, चाहे राज संस्था भन्नुहोस्, चाहे तपाईँको दल भन्नुहोस्, चाहे यहाँको सेना भन्नुहोस्, यहाँ तपाईँ हामी नागरिक भन्नुहोस्, नेपालको अहित हुने काममा हामी संलग्न हुनु हुँदैन। तर आजसम्मको कटु अनुभवले के देखाएको छ भन्दाखेरि हामी नेपालीहरू चाहिँ आफ्नो पक्षभन्दा पनि बाह्य शक्तिको चाहिँ पृष्ठपोषण गरेको कारणले नै आज नेपाल चाहिँ यो विकराल स्थितिमा चाहिँ आइपुगेको छ।
ठ्याक्कै भनिदिनु न त, यो सरकार अब परिवर्तन हुन्छ हुँदैन,
यो सरकार परिवर्तन हो होइन, यो सरकार परिवर्तन होइन, जति पनि क्रियाकलापहरू तपाईँको चाहिँ यो सतहमा आएका र भित्री रूपमा जति पनि क्रियाकलापहरू भइरहेका छन् यसले चाहिँ यो व्यवस्थाकै परिवर्तनको सङ्केत चाहिँ दिइरहेको छ।
तपाईँ के देख्दै हुनुहुन्छ? यो व्यवस्थाको परिवर्तन भनेको के राज संस्थाको पुनर्स्थापना हो?
अब जस्तो तपाईँको अहिले तपाईँको हामीले केही समय अगाडि भोजन गृहमा गरेको एमसिसीको तपाईँको विरोध प्रकरण पनि भारतको के अरे चीनको महत्त्वपूर्ण पत्रिका ग्लोबल टाइम्सले पनि यो कुरा छापेर चाहिँ नेपालीहरू चाहिँ एमसिसीको विरुद्धमा छन् भन्ने खालको जुन सन्देश दियो त्यसले पनि के देखाउँछ भन्दाखेरि नेपाल र अमेरिकाको बिचमा चाहिँ शक्ति टकराव चाहिँ यहाँ देखिरहेको छ। यसले पनि के देखाउँछ भन्दाखेरि र अहिलेको व्यथिति विसङ्गतिको चाहिँ अन्त्य हुनुपर्ने र तपाईँको पश्चिमा शक्तिहरूको रणनीतिको केन्द्र नबनोस् भन्ने तर्फ चाहिँ दुवै राष्ट्रहरू चिन्तित भएको चाहिँ देखिन्छ। जस्तो उदाहरणका लागि यहाँ चीन र अमेरिकाको सैनिक रणनीतिको केन्द्र भयो भने त्यसले चाहिँ भारतलाई पनि पिर्छ।
ठिक छ पेसल सर, यो विषयहरू आइराखेको छ, तपाईँले राख्नु पनि भएको छ।
हजुर
हाम्रो राष्ट्रिय सङ्कट के हो भन्ने विषयमा धेरै विचारहरू तपाईँका आइराखेका छन्, आम श्रोता दर्शकहरूले सुन्न हेर्न पाइराख्नु भएको छ।
हजुर हजुर हजुर
तर त्यो परिस्थितिले ठ्याक्कै ल्याउने यहाँको व्यवस्था परिवर्तन चाहिँ कस्तो खालको हो, यो कुरा जनताले बुझेका छैनन् क्या।
एकदम यो पहिलो चाहिँ तपाईँको त्यसले के गर्नुपर्छ भने 47 सालकै संविधानको आसपासमा रहेर, अब त्यही कुरा त तपाईँको हुन सक्दैन किनभने नयाँ समस्याहरूलाई पनि हामीले इन्ट्रोड्युस गर्नुपर्छ। जति पनि हाम्रा तपाईँको एजेन्डा नभएका, जस्तो तपाईँको यहाँ त कस्ता कस्ता एजेन्डा पनि सत्तामा आयो भने एक मधेस एक प्रदेश, मधेस चाहिँ नेपालको राज्य होइन र जनजातिको फाल्टै राज्य हुनुपर्छ अथवा जातीय राज्य हुनुपर्छ, यो चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन अथवा यस्ता जति पनि गलत चिजहरू छन् यिनीहरूको चाहिँ अन्त्य हुनुपर्छ र 47 सालकै संविधानको सेरोफेरोमा चाहिँ नेपालको परिवर्तन हुनेछ र त्यो परिवर्तनले चाहिँ राष्ट्रलाई मूल तत्त्व मानेर चाहिँ सबै चाहे दल भन्नुहोस् चाहे परम्परागत शक्ति राज संस्था भन्नुहोस् तिनीहरूको पनि स्पेस निर्धारण अथवा स्थान निर्धारण गरेर
पेसल सर, ठ्याक्कै बुझियो, 47 सालको संविधान पुनर्स्थापित हुन्छ भन्ने खालको ढङ्गले तपाईँको विचार आइराखेको देख्दा के गणतन्त्रको औचित्य सकियो?
त्यो लाइनमा चाहिँ आइराखेको चाहिँ देखिन्छ। हजुर,
अब प्रश्न उठ्यो, त्यसमा प्रश्न उठ्यो त यी प्रचण्डहरूले नेतृत्व गरेको हिजोको युद्धको औचित्य के त भन्ने प्रश्न उठेन?
गणतन्त्रको औचित्य त यो होइन, यो तपाईँको हामीले यो पटक पटक बोलिराखेका छौँ
अब प्रचण्ड के गर्छन् त? 47 सालको स्थिति पुनर्स्थापित भयो भने प्रचण्डहरूको भूमिका के यो मुलुकमा
होइन। प्रचण्ड बाबुरामहरू त अहिले के देखिन्छ भन्दाखेरि शरणार्थी जस्ता देखिएका छन् राजनीतिमा। हेर्नुहोस्, किनभने माओवादी आन्दोलनले तपाईँको चाहिँ आज आफ्नो तपाईँको उनी तपाईँको दलगत हैसियतै तपाईँले उहाँले समाप्त पारेर चाहिँ एमालेको चाहिँ शरणमा चाहिँ प्रचण्डहरू अथवा माओवादीको मूलधार त्यहाँ गएको छ भने बाबुरामहरू चाहिँ तपाईँको यो व्यवस्थाले पनि चल्दैन भनेर तपाईँको नयाँ ढङ्गले चाहिँ नेपालको राजनीति जानुपर्छ भनेर बाहिर आए
जानुपर्छ भनेर जातीय पार्टीहरूमा उहाँ संलग्न हुनुहुन्छ।
संलग्न भइरहेका छन् भन्दा यसले पनि के देखिन्छ भन्दाखेरि नकारात्मक दृष्टिकोणबाट पनि यो व्यवस्थाको चाहिँ विरुद्ध चाहिँ उहाँहरू देखिनु भएको छ। दृष्टिकोण नयाँ उग्र दृष्टिकोण राखे पनि त्यसैले यो व्यवस्था त स्वयं आफ्नै कारणले र अहिले तपाईँको कुनै पनि नेतृत्वप्रति जनताको विश्वास छैन। जब
पेसल सर, यो कुरा तपाईँले राख्दै गर्दा अब नेताहरूले आफ्नै कारणले हिजो जनयुद्ध भनेर गणतन्त्र भनेर यहाँ आइपुगेको मुलुक अब उहाँहरूका आफ्नै काम कारबाही तरिका र प्रवृत्तिहरूले चाहिँ फेरि 47 साल दोहोरिने स्थिति भयो भने यो प्रचण्ड लगायतका यी आन्दोलनकारीहरूलाई माफी दिएला नेपाली समाजले भन्ने कुरा के?
हजुर हजुर होइन, नेपाली समाजले त तपाईँको अहिले त तपाईँको कुनै यिनीहरू नायकै होइन मित्र, यिनीहरू खलनायकहरू हुन्। किनभने तपाईँको कुनै पनि तपाईँको दलको शीर्ष स्तरमा रहेको नेताको सम्पत्ति शुद्धिकरण छानबिन गर्ने हो भने यो तपाईँको तत्काल जेल पर्नुपर्ने देखिन्छ हेर्नुहोस्। र यिनीहरूले गरेका गैरजिम्मेवार कामको कारणले पनि उनीहरूले चाहिँ दण्डित हुनुपर्ने देखिन्छ। 2017 सालमा 2/3 भएको नेपाली काङ्ग्रेसको सरकारले त तपाईँको 8-8 वर्ष बीपी कोइरालाले जेल बस्नु पर्यो भने यद्यपि तत्कालीन काङ्ग्रेसको नेतृत्वमा कुनै भ्रष्टाचार लगायत गलत क्रियाकलापहरू नभए पनि उनीहरूको तपाईँको उत्ताउलोपनको कारणले 17 सालको घटना घट्यो भने उहाँहरू त सबै तपाईँको यो भ्रष्टाचार र यो चाहिँ अनैतिकता मुछिएको हुनाले उहाँहरू त दण्डित हुनै पर्थ्यो, ढिलो चाँडो पर्छ नि।
त्यसैले उहाँहरू त दण्डित भएर तपाईँको शुद्धिकरण भएर मात्रै उहाँहरू राजनीतिमा आउनुपर्छ। र अहिलेको नेतृत्वहरू चाहिँ किनभने यो भ्रष्टाचारमा नमुछिएको कोही पनि छैन। गोकुल बास्कोटा त एउटा पछिल्लो एउटा प्रकरण मात्रै हो हेर्नुहोस्। त्यसैले गोकुल बास्कोटा प्रवृत्ति हरेक तपाईँको काङ्ग्रेस भन्नुहोस्, नेकपाभित्र त्यत्रा युवा नेताहरू नै गोकुल प्रवृत्तिबाट चाहिँ जन्मिएका छन् हेर्नुहोस्। त्यसैले यो गोकुल प्रवृत्ति भनेको चाहिँ अहिलेको नेपालको राजनीतिको चाहिँ आदर्श हुनु पुगेको छ। त्यसैले भ्रष्टाचार र तपाईँको अनैतिकताको चक्रव्यूहमा नेपालको राजनीतिलाई यसरी राखिरहनु हुँदैन र तपाईँको राष्ट्रलाई का महत्त्वपूर्ण तपाईँको एजेन्डाहरू, शक्ति सन्तुलन, निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गर्दै राष्ट्रिय सहमतिमा नै नेपालको राजनीति अगाडि बढाउनुपर्छ। त्यसले मात्र तपाईँ हाम्रो कल्याण हुन्छ।
यो एउटा देशभक्त विचार राख्नेहरूले अभिव्यक्त गर्ने विचार भयो, यो स्वाभाविक पनि देखिन्छ कतिपय सन्दर्भमा।
हजुर हजुर हजुर
तर पेसल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, यो सरकारको विकल्प खोजिरहेका आवाजहरू सडकमा सदनमा सुन्न थालिएको छ, पार्टी पक्ष प्रतिपक्षहरूमा पनि कता कति गाई गई प्रतिपक्षभन्दा सत्ता पक्षमै बढी सुन्न थालिएको छ।
हजुर हजुर सर हजुर हजुर।
तर एउटा प्रश्न, केपी ओलीको विकल्पमा अर्को प्रधानमन्त्री प्रचण्ड बन्दा यो व्यवस्था समृद्ध भइहाल्ने, यी सबै समस्या हल भइहाल्ने भन्ने तर्क कति जायज छ?
यो त तपाईँको अब यो त होइन नि, यो अब तपाईँको एउटा चोरलाई ल्याएर अर्को चोरलाई राख्नु पर्नेको कुनै औचित्य छैन।
अनि के बाध्यता हो त मानिसहरूलाई यो प्रश्न उठाउन?
होइन, मान्छेलाई त अब सत्तामा त हरेक प्रकारका तपाईँको मानिसहरूको स्वार्थ हुन्छ। जस्तो प्रचण्ड आउँदाखेरि एउटा प्रकारका मान्छेहरूले आफ्नो स्वार्थ सिद्धि गर्लान्, खड्ग ओली आउँदा अर्को प्रकारले, शेरबहादुर आउँदा अर्को प्रकारले आफ्नो स्वार्थ सिद्धि गर्ने मान्छेहरूको यो विचार हो। र तपाईँको यी सबै टेस्टेड भइसकेका, तपाईँको चाहिँ यो प्रमाणित भइसकेका अयोग्य मानिसहरूको जमात हो। यिनीहरूको सत्ता परिवर्तनले नेपालको भाग्य परिवर्तन हुँदैन।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर विभिन्न विषयहरूमाथि कुराकानी गरेका छौँ। केपी ओलीको सत्तारोहण र गिर्दो छवि कसरी अगाडि बढ्ला र समग्र नेकपाको राजनीति र आन्तरिक कलहमा कस्ता स्थितिहरू पैदा हुँदै गइरहेका छन् र समग्र नेपालको राजनीतिमा कस्तो खालको तुवालो लागिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर हामीले राजनीतिक विश्लेषक पेसल निरौलासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै पेसल सर अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद छ, तपाईँले पनि यो विमर्श गर्ने मौका दिनुभयो।